लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट।
जति लुट्नु छ नेपालमा लुटिहाल्नुहोस्, किनकि अब समय जाँदैछ। विश्वले नेपाललाई लुट्न पनि भनिसकेका छ, किनभने विश्वमा नेपाल भ्रष्टाचारको मामलामा आकाश छोइसकेको छ रेकर्ड अनुसार। र हामी तपाईँ पनि कम छैनौँ, तपाईँको कारणले गर्दा र हाम्रो कारणले गर्दा अहिलेका भर्खरका टिटपुटिया नेताहरू मालमिलानी.com गरेर कयौँले आफ्ना नातागोता अग्राम बग्राम 12-13लाई देश विदेश पठाइसके र आफू चाहिँ आदर्श हुँ भनेर बडका बडका राजनीतिक गर्छ। हजुर, यो भिडियो स्किप नगर्नुहोला। नमस्कार, म हुँ पवन रौनियार र आज तपाईँहरूलाई एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको छु तपाईँहरूको लागि। वास्तवमा हामी तपाईँ पनि कम छैनौँ। आफ्नो छोराछोरीलाई पढाइ लेखाइ कि त डक्टर इन्जिनियर कि त बाबु आशिष दिँदा पनि आशिष छ, आउँदो वर्षमा त आशिष दिँदा जागिर भइसकेको हुनु पर्यो। कतिले त बाबु डिबी भर्न फलानाको छोरा अमेरिका गयो नि, त्यति मात्र कहाँ हो र, अलिकति पढाइ लेखाइ भयो भने ठ्याक्कै कि त विदेशै पठाइदिने। अरे हामी तपाईँ पनि कम छैनौँ। आफ्नो छोराछोरीलाई डक्टर इन्जिनियर बनाउन खोज्ने, तर चिया पसल पान पसलमा बसेर नेताहरूलाई गाली गर्ने छैन। कसैलाई कुनै पनि नेतालाई गाली गर्ने अधिकार। तिनीहरू लुट्दैन भने कसले लुट्छ? तिनीहरू नेतागिरी गर्छ, अनि मालमिलानी.com तिनीहरूले गर्दैन भने कसले गर्छ? यदि देशलाई बनाउनु छ भने यो देशमा डक्टर इन्जिनियर त चाहियो चाहियो, तर असल नेताको पनि अहिले आवश्यकता छ। विश्वको नेपाल, विश्वमा नेपाल, हामी नेपाली अहिलेसम्म कसैको गुलाम भएको छैनौँ। तर यो देशको पछिल्लो परिस्थिति हेर्दा यो देशमा ठुलो षड्यन्त्र भइरहेको छ र हामी नेपाली एक दिन कहिले नभएको चिज हुन सक्छौँ। बुझ्नुभयो नि? विश्वमा एउटै यस्तो देश हो जो अहिलेसम्म कसैको गुलाम भएको छैन। थाहा छ नि कुन देश हो? ओ, हामी नेपाली हौँ। तर एउटा कुरा, हामी तपाईँ पनि कम छैनौँ, हामी तपाईँ पनि कम छैनौँ। क्षणिक लोभमा आफ्नो अमूल्य भोटलाई लगेर बेचिदिन्छौँ, अनि किन नेतालाई गाली गर्छौँ? यो देश आउँदो केही वर्षपछि एउटा ठुलो चपेटमा जाँदैछ। विश्वमा नेपाल एक यस्तो देश हो, यदि हामी सम्पूर्ण नेपाली चाहियो भने नि एउटा विशेष तरिकाले यो देशमा निकै यस्ता प्राकृतिक स्रोतहरू छ जहाँबाट हामी धेरै सुखी सम्पन्न हुन सक्छौँ। यसरी बाकसमा बन्द भएर नेपाल आउन बाध्य हुँदैनौँ। अहिले पनि समय छ, हामी सम्पूर्ण नेपाली जागौँ र शान्तिपूर्वक मात्र बलले होइन दिमागले पनि काम गरौँ। हामीले कयौँलाई मौका दिए, जति जोगी आए कानै चिरे भन्ने कुनै उखान फरक परेको छैन नेपालमा। तर अहिले पनि समय छ। धेरै यस्तो छ जो काम गर्न चाहन्छ तर धेरै बाधा अर्चा के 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 भइरहेको हुन्छ। अब मात्र मालमिलानी.com को पछाडि हामी तपाईँ पनि परेकै छौँ। मैले तपाईँले मात्र होइन, म आफै स्वयंलाई भन्छु, तर परिवर्तन आफैबाट गर्नुपर्छ। त्यसैले हामी सबै एकजुट हौँ। रुँदैछ हाम्रो नेपाल आमा। यो देशमा असल नेताको आवश्यकता छ, असल नेताको आवश्यकता छ, महान नेताको आवश्यकता छ, जसले नेपाल देशलाई अहिलेसम्म कहिले पनि भएन त्यो हुन नदेओस् र हाम्रो देशमा समृद्धि होस्, विकास होस्। हामी चाह्यौँ भने विश्वको सबैभन्दा खुसियाली, सबैभन्दा सुखी सम्पन्न देशका बासिन्दा कहलाउन सक्छौँ, किनभने हाम्रै देशमा धेरै यस्ता स्रोत र साधनहरू रहेको छ। म पवन रौनियार अब तपाईँहरूमाझ नियमित युट्युबको माध्यमबाट देशमा र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका विभिन्न विषयवस्तुमा वास्तविकता र सत्य तथ्य आधिकारिक भिडियोहरू तयार पारेर लिएर आउने छु। मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र घन्टीको बटन थिचेर अलमा क्लिक गरिदिनु होला। मैले भिडियो राख्न साथ हजुरकोमा आउनेछ। धन्यवाद।